दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 8 को गुटुमा छु। अहिले मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ एउटा विरोध कार्यक्रम जस्तो देखिन्छ। यहाँ चाहिँ कुर्सी लगाएर चाहिँ यहाँको वडा अध्यक्ष चौकुने गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसी सहितको टोली यहाँ कुर्सी लगाएर चाहिँ यसरी बसिराख्नु भएको छ। अब यो के हो त भन्दा चाहिँ सरासर देख्दा यो जो मदन भण्डारी राजमार्ग अन्तर्गतको यो बाटो बन्दै गरेको बाटोमा धुवाँ र धुलोले गर्दा यहाँका जनताहरू आजित भएर यो सडकमा धुवाँ र धुलोले यहाँका जनताहरू आजित भएर चाहिँ अहिले वडा अध्यक्षकै कमान्डिङमा चाहिँ अहिले उहाँहरू विरोध गरिराख्नु भएको छ र यहाँ चाहिँ यसरी कुर्सी लगाएर अहिले चाहिँ बाटो अवरोध गरिराख्नु भएको छ। यो विषयमा चाहिँ यो कस्तो खालको अवरोध हो, यो कस्तो खालको विरोध हो, कसैलाई क्षति नपुग्ने तरिकाले आनन्दसँग बाटोमा बसेर उहाँहरू चाहिँ विरोध प्रदर्शन गर्नुभएको छ। अब यो सम्बन्धीमा चाहिँ वडा अध्यक्षसँग पनि कुराकानी गर्छु। उता मेरो पछाडि देखिराख्नु भएको छ, गाडी पनि रोकिएको छ। अब सायद मलाई लाग्छ यो के रहेछ यसको बारेमा चाहिँ मैले भन्दा पनि अझ वडा अध्यक्षबाट म राम्रोसँग बुझ्ने प्रयास गर्छु।
मैले अहिले यहाँबाट यी फोन गरेँ, कोही पनि फोन उठाउँदैन।
अघि भर्खर खाएको दुईजना।
दुईजना गएको छ त भन्दा नि यो अस्ति 4 दिनबाट मैले भनिरहेको छु, प्रत्येक दिन भन्नुपर्छ।
अरू गाडी आएपछि म बोलाउन आइहाल्छ।
अलि फोन गरेर बोल्नु न, म गाडी हिँड्न दिन्न के अरे है। चाबी कहाँ छ? चाबी यहाँ दिनु मलाई, चाबी दिनु।
त्यही छ है जाउँ।
म चाबी दिन्न के अरे। अब तपाईँ जानु हिँडेर गएर भन्नुहोस्।
होइन, फोन गरेपछि आउँछ।
कोसँग छ फोन?
मेरो चार्जमा राखेको छु अरू गाडीमा।
जानु, चाबी मसँग छ है फेरि यो।
हस्।
चाबी छ, म
उहाँहरू यस्तो धुवाँ खुवाएर हामीलाई यस्तो सबैलाई यो वातावरण दूषित बनाएर दुनियाँलाई बिमारी बनाएर उहाँहरूलाई नमस्कार गऱ्यौँ हामीले, बनाइदिनुहोस्, पानी हालिदिनुहोस्, तपाईँ यहाँ गाडी चलाउनुहोस् हामीले भनेका छौँ।
बाटोमा यसै गरेर यो धुलोमा हिँड्यो भने अहिलेको साल यो बाटो वरपर हिँडेर बस्नेलाई दम स्योर हुन्छ। त्यही भएर यो क्रमशः बाटो पिच हुँदै गर्ला, तर त्यो नहुने बेलासम्म यस्तो धुलो माटोलाई कमसेकम रोक्नको लागि पानीहरूको चार्ने व्यवस्था गर्नु पर्यो। दिनमा बिहान दिउँसो र साँझ गरियो भने धुलो कम उठ्छ। हामीले अहिले भर्खरै पिच गर्नुहोस् भनेको छैनौँ, पिच हुँदैन पनि, तर पनि पिच नहुने बेलासम्म वैकल्पिक काम त गर्नु पर्यो नि त। अब त्यो गर्नको लागि हामीले यसरी सामान्य रूपमा दबाब दिने क्रममा अन्तबाट गाडीहरू भागेर गएपछि यदि भएन भने हामी भोलिबाट मजाले ल्याएर ढुङ्गाहरू तेर्स्याइदिन्छौँ, त्यसपछि कसरी जानुहुन्छ?
बाटोमा धुलो भयो, धुलो उडाउनु भएन, पानी हाल्नु पर्यो।
नै बाटोमा पानी हालेर मात्रै समाधान हुँदैन सर। म यो विद्यालयको प्रिन्सिपल पनि हुँ। बच्चाहरू बर्खाभरि लड्दै लड्दै हिलो भएर आए। अब अहिले अभिभावकले लगाइदिएका लुगाहरू अहिले अब धुलै धुलो भएर आउँछन्। बच्चाहरू अत्यधिक यो धुलोको कारणले धेरै बिरामी छन्। विद्यालयमा अनुपस्थिति पनि धेरै बच्चाहरू छन्। अब सम्बन्धित निकायले ध्यान दिएर यो ठाउँलाई मात्रै नभएर यो योजना आयोजनाले लिएको ठेक्का कस्तो छ कस्तो त्यो प्रक्रियाको बारेमा हामीलाई थाहा छैन। जसरी भए पनि कि पिचै गरिदिनु पर्यो अथवा यसको स्थायी समाधान गरिदिनु पर्यो। यो पालिको धुलो चाहिँ हामी खाँदैनौँ, विद्यार्थी नै ल्याएर भए पनि हामीले उभिनु पर्ने हुन्छ। यो हाम्रो रहर होइन, यो चाहिँ बाध्यता हो।
यो के भइरहेछ भन्ने कुरा नै हामीलाई बुझाइमा आएन सर। अब यो हामी धुलो कहिलेसम्म खाने भन्ने कुरा हो। अब सोझै घरमा परिरहेको छ अनि भित्र कोठाभरि तपाईँको बिस्ताराभरि धुलो छ। प्रत्येक दिन तन्ना धुनुपर्ने अवस्था छ। धुनुपर्ने कसरी धुने, त्यसको समस्या कसले समाधान गरिदिने हो, त्यही कुरा हो।
अब विकास सबैलाई चाहिन्छ, त्योभन्दा ठुलो विकासभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वास्थ्य नै नरहेपछि विकासको कुनै आधा काम छैन। त्यस कारणले गर्दाखेरि विकास गर्ने हो, यहाँ भएका मान्छेहरूको स्वास्थ्यलाई पनि मध्यनजर गरेर यसलाई न्यूनीकरण गरेर कसरी यो पोल्युसनलाई कसरी न्यूनीकरण गरेर चाहिँ विकास गर्न सकिन्छ भन्ने यो ठेका गर्ने मान्छेहरूले पनि बुझ्न पर्यो। र यो समस्या हामीलाई दैनिक रूपमा परेको यो समस्या, यो धुलो धुवाँ समस्याले स्वास्थ्य समस्या देखिरहेको छ, यसलाई चाहिँ न्यूनीकरण तत्काल रूपमा गरेर विकास गर्न पर्यो भन्ने कुरा हो।
समस्या छ, उहाँहरूले यो माटो ल्याएर हालिदिनु भयो, यसलाई छिटो बनाउनु पर्छ। जङ्गलको बाटो बरु बिस्तारै बनाउनु होला, ग्रेभल भएको छ, पछि पिच गर्दा पनि हुन्छ, तर यो गाउँको बाटो हो, यो अब यस्तो धुलो हाल्दाखेरि निकै समस्या भएको छ। उहाँहरूले यो बाटो पहिलाको अवस्थाभन्दा अहिले थप बिगार्नु भएको छ, त्यसैले यो बाटो एकदम छिटो बनाउनुपर्छ। यसमा कुनै पनि विवाद छैन। कोही विवाद छ भने विवाद भएको ठाउँमा छोडिदिने।
विवाद नभएको ठाउँमा छिटोभन्दा छिटो बाटो पिच गर्नुपर्छ।
गरी यो निर्माण व्यवसायको चरम लापरवाही हो। लामो समयदेखि तपाईँको ढुङ्गा मात्रै थियो, केही समयपछि उहाँहरूले ल्याएर माटो हाल्नुभयो। हामीले उहाँहरूलाई बारम्बार यसमा कम्तीमा तपाईँहरू काम छिटो बढाउन सक्नुहुन्न भने पानी हाल्नुहोस्, यो वातावरणीय प्रदूषणलाई रोक्नुहोस् भनेर चाहिँ उहाँहरूलाई अनुरोध गरेकै हो। उहाँहरूले यहाँको स्थानीय प्लस स्थानीय सरकारलाई पनि उहाँहरूले अहिलेसम्म टेर्नु भएको छैन।
दर्शकवृन्द, मसँग अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ। अब यो आज जो उहाँहरूले विरोध जो जनाइराख्नु भएको छ यो एकदम नौलो पनि छ। यो कसरी नौलो छ त भन्दा तपाईँको यहाँ कुर्सी ल्याएर चाहिँ यहाँ मजासँग बस्नु भएको छ, यताबाट आउने गाडी यतै रोकिएको छ, यताबाट आउने गाडी यतै रोकिएको छ। अब यसको मेन कारण चाहिँ के हो र यसको सोलुसन के हो भन्ने चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। अब यसको मेन कारक तत्त्व भनेको जो मदन भण्डारी यो रोड छ, यो जो मदन भण्डारी प्रोजेक्ट छ, यो प्रोजेक्टमा चाहिँ जनताको स्वास्थ्यमा ख्याल राखिएन, जनताको स्वास्थ्यलाई ख्याल नगरेर विकासको नाममा चाहिँ लापरवाही गरेर चाहिँ यसरी काम गरिँदैछ। कसरी त भन्दा तपाईँको धुलो हिँड्ने पसल छ, यहाँ छ, यहाँ स्थानीय जनताहरू छन्, यस्तो जनताको स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर पर्ने गरेर तपाईँलाई म यो पनि एउटा सानो उदाहरण पनि देखाएँ। यता आउँछ त क्यामेरामा। अब जस्तै म आएको जम्मा यहाँ आधी घन्टा भएको छैन, आधी घन्टा भयो मेरो बाइक यहाँ राखेको। ल तपाईँ हेर्नुहोस्, यो भनेपछि आधी घन्टामा चाहिँ यो बाइकमा यतिसम्म धुलो छ भने हामीले चाहिँ लिइरहेको श्वासमा हामीले चाहिँ यो बाटो हिँड्दै गर्दा लगभग लगभग तपाईँको 3-4 किलोमिटर यो जो यस्तो धुलोवालो जो बाटो छ यसमा चाहिँ हामी हिँड्दै गर्दा सास लिँदै गर्दा हाम्रो फोक्सोमा चाहिँ कति जति चाहिँ हामीले चाहिँ यो धुलो खायौँ। प्रतिदिन यो ठाउँको नागरिकले बिहान दिउँसो राति 24 घन्टा चाहिँ कति जति यिनीहरूले धुलो खाइरहेछन् त, यसको बारेमा सोच्नु पर्ने कि नपर्ने? सायद मलाई लाग्छ यसै कारणले गर्दा हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसीले यो चाहिँ आज यसरी चाहिँ विरोध जनाइराख्नु भएको छ। अब यसमा चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत जसले पनि यो काम गरिरहेको छ यसले चाहिँ जनताको स्वास्थ्यको लागि यसमा केही नभए पनि दिनमा 4-5 टाइम पानी हालेर ट्याङ्करबाट पानी छर्केर अलिकति अलिकति भए पनि जनतालाई राहत महसुस हुने काम चाहिँ गर्नुपर्ने, तर चाहिँ गरेन। उसले चाहिँ मजासँग पैसा बचाउने चक्करमा हो या त के चक्करमा हो, उसले कुनै पनि काम गरिरहेको छैन। अब म चाहिँ यसै विषयमा वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसँग पनि कुराकानी। आराम हुन्छ सर। अनि यो कुर्सी खास के हो सर?
कुर्सी बस्नको लागि
बस्नको लागि बाटो छेकेर बसिदिनु भएछ। अब सायद मलाई लाग्छ धुलो प्रदूषण भयो, जनताको स्वास्थ्यमा प्रत्यक्ष हानि हुन थाल्यो भन्ने चाहिँ महसुस गरेर होला सायद तपाईँहरूले यो काम गरिराख्नु भएको। अनि के भन्छ जो मदन भण्डारी अन्तर्गत कसले काम गरिरहेको छ?
मोतीदान
मोतीदान कन्स्ट्रक्सन। अनि मोतीदानसँग कुरा भएको छैन तपाईँको?
पुरा भएको,
के भन्छ मोतीदानले?
आज हाल्छु भोलि हाल्छु भन्छ,
भनेपछि तपाईँहरूलाई पनि झुट बोलिरहेछ।
झुट बोलेर
झुट बोलेपछि आज चाहिँ तपाईँको नेतृत्वमा चाहिँ आज यो सडक बन्द गर्ने चाहिँ काम भएको छ।
बन्द। म चाबी मसँग छ।
ए अनि के लाग्छ यसमा चाहिँ समाधानको उपाय चाहिँ तपाईँले दिनु भएन? यसरी जाउँ, यसरी जनताको स्वास्थ्यमा खेलवाड गर्नु हुँदैन, यसले त तपाईँको फोक्सोमा त कति खाए खाए यहाँको जनताले, तपाईँले शुद्ध कति खानुभयो, हामी एउटा बाटो हिँड्नेले पनि कति खायौँ। र तपाईँको एउटा बुढो मान्छेहरू हुनुहुन्छ, अब यहाँको खानामा सहित हरेक चिजमा चाहिँ धुलो मात्रै छ। भनेपछि तपाईँहरूले यिनीहरूसँग बस्ने कोर्डिनेसन नगरेर हो कि यो खास के हो सर?
हामीले भरपुर प्रयत्न गऱ्यौँ। अहिले पनि तपाईँ देख्नुहुन्छ यो बर पिपलको बुट्टादेखि लिएर यहाँ पल्लोपट्टि सबै बुट्टाको पातहरूमा हेर्नुभयो भने त्यो धुलो छ होइन।
हो
यहाँ पल्लोपट्टि 400 विद्यार्थीहरू छन्, त्यो विद्यार्थी विद्यालयमा पनि त्यहाँ गयो त्यहाँसम्म पनि धुलो छ। भने यो चाहिँ वातावरणीय सम्बन्धी प्रदूषण सम्बन्धी उहाँहरूलाई जुन खालको नेपाल सरकारले होइन जुन एग्रिमेन्ट गरेको थियो त्यो अनुसार उहाँहरूले काम गर्नु भएन। हामीले त पटक पटक भन्यौँ होइन, मैले त लिखित रूपमा पनि पत्र दिएको छु। र अस्ति मात्रै साँझ म केटा हाम्रा युवाहरू व्यवसाय क्लब संयुक्त समाज सुधार युवा क्लब भाइहरूलाई अनि बोलाएर उहाँहरूलाई के मैले चाहिँ एउटा सन्देश दिन खोजेको भन्दा यो समाज विकासको क्रममा हामी सबैको साझा योगदान चाहिन्छ होइन। उहाँहरूलाई अप्ठ्यारो परेको छ भने, मोतीदानको अप्ठ्यारो परेको छ भने अनि तपाईँलाई के छ समाधान गर्न सक्ने? अब युवा पनि जाग्नुपर्छ। जसरी हामी एउटा मोतीदानको मात्रै गाडी रोकिरहेका छौँ, धानको गाडी पनि रोकिरहेका छौँ, र यो समाजमा हरेक नागरिकहरूको यो जिम्मेवारी छ। अनि यो साझा जिम्मेवारी भएको लाग्छ मलाई। हाम्रो एउटा चाहिँ उच्च माविको एउटा प्राचार्य हुनुहुन्छ, यहाँ शिक्षक सङ्घको यहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा हेड सर हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पूर्व टिचरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब यो अवस्थामा अब हामी यहाँ ठुलो ठुलो बसेर हेरिरहेका छौँ। अहिले पनि हामी यसो हेर्दाखेरि बुढाबाहरूले सबैले प्रतिक्रिया दिइसक्नु भएको छ। अनि उहाँहरूको सायद मलाई लाग्छ यो ठेकेदारहरूको जुन अवस्था छ, अस्ति भर्खरै मात्रै यो चाहिँ जेनजी आन्दोलन पश्चात बनेको एउटा सरकारले सायद मलाई लाग्छ 267 68 कतिवटा ठेकेदारहरूको रुग्ण चाहिँ भएका कुराहरूलाई अब तुरन्त कार्यान्वयन गर्ने भन्ने एउटा खालको चाहिँ निर्णय गर्यो भन्ने छ। यो ठेकेदार पनि यस्तै हो कि त, यहाँ पर्ने हो कि त, अब यो बिचमा यो बाटो जति जुन खण्डमा छ विवादै विवाद छ भनेर तर्किने हो कि भन्ने आशंकाका साथ अनि चाहिँ मैले अस्ति बसेर कुरा गरेँ होइन, थुप्रै यहाँ विवादका बाटाहरू भने कहाँ समस्या छ ल भन्नु त, एक पोइन्ट आउट गरौँ, त्यसपछि अनि चाहिँ त्यहाँ भएको विवाद समाधान गरियो। अब यहाँ पनि केही पनि समस्या छैन भने बाटो किन यस्तो भइरहेको छ त होइन? मैले यो विषयमा पनि गाउँपालिकामा पटक पटक पनि कुरा राखेँ। अनि अहिले यो चरम अन्तिम चरणमा आएर यो बजारको छेउमा आएर यो धुलो खुवाउने अन्तमा गएर छोड्छ कि भनेर यहाँ थुप्रै आशंका उब्जिएको कारणले मैले चाहिँ यो पहल गरेको।
अनि के छ अहिले तपाईँले सम्पर्क गर्नुभयो उनीहरूसँग?
सम्पर्क गरेर मेरो फोनै उठ्दैन, नै फोनै उठ्दैन,
उठ्दैन। अनि के गर्ने त अब चाहिँ के गर्ने? जस्तै अब उसले पनि फोन नउठाइदिने, ऊ पनि सम्पर्कमा नआइदिने, अनि नागरिकका गाडीहरू त जानु पर्ला, उनीहरूलाई त आवत जावत गर्नु पर्ला, सहज त हुनु पर्ला।
गाडी यहाँ जान्छ,
अब उसको चाहिँ काम, उसले चाहिँ आफ्नो सायद मलाई लाग्छ मापदण्ड, नेपाल सरकारको मापदण्डमा स्वास्थ्यलाई ख्याल नगरिकन कुनै पनि प्रोजेक्टहरू सञ्चालन हुँदैनन्।
हुँदैन।
अब त्योमा चाहिँ मदन भण्डारी जस्तो एउटा त्यति ठुलो गौरवको आयोजना, नेपाल सरकारको गौरवको आयोजनामा उसले चाहिँ यसरी नेग्लिजेन्स गरेर एउटा स्वास्थ्यको, जनताको स्वास्थ्यप्रति प्रत्यक्ष हानि हुने तरिकाले चाहिँ यसरी काम गर्दा चाहिँ अलिकति शोभनीय पनि भएन।
के हुन्छ भने यो मदन भण्डारीको सबभन्दा पहिला त यहाँ ड्रोन उडाएर सुर्खेत जिल्लामा यहाँ चाहिँ बाटो यस्तो छ भनेर देखाएर मात्रै बन्दैन, यो बाटोले प्रत्यक्ष जनताको जीवनसँग छोएर बाटो बनाउनु पर्यो क्या।
ओहो
यहाँ आएर कापीका पानामा मात्रै यहीँ ड्रइङ गरेर अब चाहिँ भुक्तानी गर्ने कुरामा त म सहमत छैन। मैले उहाँलाई एउटा कुरा के रिक्वेस्ट गरेको त भन्दा यो खण्डमा कति पैसा लाग्छ त प्रोजेक्ट गर्ने कुरा, यो कुरा त जनताले जान्न पाउनु पऱ्यो नि त। अन्त किन अवरुद्ध गर्नुभएको छ तपाईँहरूले? यहाँ विवाद छ भनेर किन भन्नुभएको छ त? होइन, जनताले प्रत्यक्ष रूपमा यति बाटो बनाउने हो भने उहाँले एग्रिमेन्टमा उहाँहरू पनि बस्नु भएको छ। यहाँको हाम्रो सङ्घीय मान्य तत्कालीन हृदयराम थानी होइन, प्रदेशको मान्य विद्यमान विष्टलाई राखेर, गाउँपालिका उपाध्यक्षलाई राखेर मैले आफै प्रत्यक्ष रूपमा कुरा गरेको छु, तर पनि यो नेग्लिजेन्सी गर्नुभयो अनि कहिले पनि सुन्ने हुन्न कि कारण के हो यो?
अब समाधान के त सर? अबको समाधान के?
समाधान के हो त भन्दा उहाँले बसेर अब कति दिनमा गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यसपछि उहाँलाई बसालेर के हो त अब उहाँहरूले गर्नुपर्ने काम कहाँ हो, हामी चाहिँ गर्नुपर्ने काम हो, हामी चाहिँ कहाँ कन्ट्रिब्युसन गर्नु भने हामी तयार छौँ। म पछाडि धान बोकिरहेको मान्छेलाई पनि के ज्ञान गराउन चाहन्छु भने बाटो बनाउँदा, बाटो बन्दाखेरि पनि कमसेकम उहाँहरूको पनि जिम्मेवारी छ। यो बाटोमा धुलो आउँदा भोलि हाम्रा बच्चा बच्चीहरू पनि सुरक्षित छन् कि छैनन् भन्ने हिसाबले त्यो जिम्मेवारी बोध होस् भन्नका लागि पनि यो बाटो चाहिँ मैले अहिले यो पहल कदम गरेको। यहाँले यसरी बुझिदिनु होला। र तपाईँको यो चाहिँ लोकप्रिय मिडिया मार्फत अब चाहिँ यो सडकको संरचना बनाउँदा उहाँहरूले स्थानीय जनतासँग परामर्श गरेर जानुभन्दा अरू जानु विवादै विवाद छ भन्नुभयो, त्यसपछि यहाँ धुलो उडाइदिनु भएको छ। यो दसैँको अगाडिबाट यो गरिएको हेर्नुहोस् अहिले यस्तो छ स्थिति।
अब चाहिँ उनीहरू सम्पर्कमा नआएपछि गर्ने के त?
रोक्ने यहाँ रोक्ने अरू पनि हुन्छन्, उहाँहरूलाई अब एउटा आन्दोलित हुन्छ, के ठुलो कुरो हुन्छ र, केही समस्या छैन, उहाँसँग चाबी छ उहाँको।
दर्शकवृन्द, कमल जीसी हुनुहुन्छ उहाँ, जो सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष। अब उहाँको भनाइ चाहिँ के छ भने जबसम्म चाहिँ यो कन्ट्र्याक्टरको जो प्रतिनिधि यहाँ आउँदैन र यसमा चाहिँ उसले चाहिँ बसेर छलफल हुँदैन र यसको विषयमा चाहिँ लास्ट इन्डिङ पोइन्टमा जबसम्म सर्ट आउट हुँदैन यो काम चाहिँ, तबसम्म चाहिँ गाडी रोक्ने भन्नुभएको छ। सायद मलाई लाग्छ उहाँहरूसँग उहाँ सम्पर्क गर्दै हुनुहुन्छ, सम्पर्कमा आएपछिको बाँकी के हुन्छ त्यसपछि तपाईँलाई बाँकी हामी त्यसपछि देखाउनेछौँ।
अनि यहाँ मैले एकैछिन
हजुर सर, अहिले त ट्याङ्कर आयो नि त सर।
होइन, यो विरोध गर्न बित्तिकै ट्याङ्कर आउने, अघिपछि चाहिँ नआउने भन्ने हुँदैन। नियमित रूपमा पानी हाल्ने प्रतिबद्धता चाहिँ निर्माण व्यवसायले गर्नुपर्छ, अनि मात्रै यसलाई सुचारू गर्नुपर्छ। अहिले एकछिनलाई मात्रै पानी हालेर यो समस्या समाधान हो।
भन्नाले तपाईँको मतलब यो देखावटी हो भन्नुहुन्छ।
यो देखावटी हो। यहाँ विरोध भयो, ट्याङ्कर आइसक्यो ल।
अब के चाहिन्छ तपाईँहरूलाई चाहिँ? अब दैनिक कति कसरी हाल्ने के हाल्ने भनेर तपाईँहरूसँग एग्रिमेन्ट भयो भने।
होइन, कम्तीमा निर्माण व्यवसायी पनि मर्कामा नपर्ने गरी र यहाँको स्थानीय समुदायलाई पनि स्वास्थ्य असर नपर्ने गरी वातावरणीय प्रभावलाई हेरेर कति टाइम हुन्छ, 3 टाइम मात्रै गर्न सकियो भने धेरै हुन्छ।
अनि अध्यक्षज्यू, ट्याङ्कर त आइपुग्यो त, अब के हुन्छ?
हजुर आइयो त। अब उहाँहरूले चाहिँ जो आवाज उठाउनु भएको थियो नि त्यो आज सम्बन्धन हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ।
नगरेको खण्डमा म पछि वहीँ गएर उहाँसँग सम्पर्क गर्दाखेरि उहाँ फिल्डमा जानुभएको रहेछ। अनि फोन सम्पर्क गर्दाखेरि पानी यस्तो यस्तो भइरहेछ, तपाईँहरूले पानी अस्ति कुरा 2-3 दिन हाल्नुभयो, त्यहाँबाट हराउनु भयो, कमसेकम 2 टाइमसम्म पानी हालिदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेको छु। अहिले चाहिँ गाडी पठाएँ सर, ठिक छ पछि कुरा गर्छु भनेर पछि कुरा भन्दा पनि 2 टाइम पानी हाल्ने व्यवस्था चाहिँ मिलाइदिनु भनेर मैले हुन्छ भन्ने कुरा गर्नुभएको छ। प्रत्यक्ष भेटेर पनि कुरा गरौँला हामी त्यसको बारेमा।
अनि अब सर यसो छ, भोलि धुलो उड्यो भने हामीले तपाईँलाई फोन गर्ने कि हाम्रो सशस्त्रलाई फोन गर्ने कि उसलाई फोन गर्ने कि वडा अध्यक्षलाई फोन गर्ने, यो कुरा भनिदिनुहोस्।
त्यही त ठिक छ, हामीले नै जिम्मा लाग्छ, हामीले हालिदिन्छौँ भन्दा पनि हामीले उहाँसँग कोर्डिनेसन गरेर हाल्ने
कसलाई फोन गर्ने हो हामीले? तपाईँले भनेर पानी आएको हो कि अथवा वडा अध्यक्षले भनेर आएको कि उहाँले भनेर आएको? भोलिबाट हामीले तपाईँलाई फोन गर्ने हो नि, मोतीदानलाई हामीले फोन गर्नुपर्ने अवस्था छैन।
त्यो तपाईँ हामी सबैले रिक्वेस्ट गरेर नै हो, मैले मात्र गरेर पनि आउने होइन। बाटो फोन रिसिभ नगराउनु कम्पनीमा गएर एकजना इन्जिनियरलाई पनि भेटेको थिएँ,
हजुरले गर्नुभयो, एकदम राम्रो गर्नुभयो, तर भोलिको समस्याको समाधान के हो भन्ने कुरा हो।
त्यसको लागि सहजीकरण गर्छौँ सर हामी।
सक्दो सहजीकरण गर्छौँ। यदि नटेरेको खण्डमा त्यसको विकल्प छँदैछ फेरि हामी सहजीकरण गर्छौँ।
त्यसो भए
आजलाई चाहिँ खोलिदिउँ, भोलि भएन म पनि रिक्वेस्ट गर्छु होइन,
आज यसो अब वडा अध्यक्षलाई राखेर इन्सपेक्टर साहब हुनुहुन्छ, हाम्रो यी प्रकारको प्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई साथी राखेर हामीले आज खोलिदिने हो, कुर्ची हटाइदिने हो।
ल हुन्छ, म तपाईँहरूलाई उहाँ दुईटालाई साथी राखेर एकदम ल एकछिन
भोलिबाट यसमा हामीलाई धुलो उड्यो फेरि हामी अस्वस्थ भयौँ भने त्यसको जिम्मा तपाईँले लिने हो वडा अध्यक्ष।
म त्यसो भन्दा पनि अब चाहिँ नमस्कार नमस्कार। अब यो चाहिँ चाबी छ नि, मैले हाम्रो चाहिँ हजुरलाई दिएँ। अनि यो चाहिँ जबसम्म यो बाटो नागरिकले भनेका कुराहरू यहाँले बुझ्नु भएको छ, समन्वय गर्नुभएको छ, हामीले यही समन्वय सहकार्य सहअस्तित्वको स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। यो बाटो गर्नुहुन्छ भने अब हजुर पनि हुनुहुन्छ सर होइन, यसलाई चाहिँ यति पटक भन्नुभन्दा पनि यहाँ नागरिकले धुलोबाट बच्न पर्यो, हामीलाई अरू केही पनि थाहा छैन, उहाँहरूलाई पनि सहज हुन्छ।
एकैपटक हाल्यो भने भिजाएर हालिदियो भने त सिद्धिएको त, एकैपटक सिद्धियो त।
यसको जिम्मा हजुरलाई भयो, अनि उहाँलाई राखेर तपाईँ सबैलाई साँची राखेर यही भयो, यही गरौँ।
त्यही
अहिले खोलिदिउँ बाटो।
खोलिदिउँ,
ल
ल, धन्यवाद।
अहिले चाहिँ खोलिदिउँ सर।
हस् सर, हजुरहरू हुनुहुन्छ, ल धन्यवाद
हस्
ल धन्यवाद धन्यवाद।
हजुरहरूलाई पनि यो समन्वयको लागि, सहजीकरणको लागि। तर सर अब आज हामीले अब तपाईँहरूको समन्वयमा हामीले भनिदिउँ, आज कुर्ती राखेर हामीले विरोध गरेको हो। यदि यो भएन भने भोलि खाट ल्याएर हामी सुत्न बाध्य हुनेछौँ सरहरू, यति भनौँ। धन्यवाद।